गिफ्ट चाहिँ के भनेर म तपाईँहरूलाई अब देखाइ नै हाल्नेछु, धेरै हतार पनि गर्ने छैन।
दुईटा, चारवटा।
यो सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। अनि गाइज अब सधैँ घरको ब्लग, सधैँ मै बोलेको ब्लग, सधैँ एकै नाचको ब्लग देखेर तपाईँहरूलाई वाक्का प्याक्का दिक्क लागिसक्यो होला होइन। त्यही भएर चाहिँ म चाहिँ आज तपाईँहरूमा केही नयाँ लिएर आएको छु गाइज। नयाँ के हो भनेर थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला गाइज। अनि आज चाहिँ लाइक अब प्रतीक्षा, म, मम्मी, सन्तोष चाहिँ एउटा गेम खेल्छौँ। के गेम हो भनेर चाहिँ मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। सो गाइज अनि आज चाहिँ म चाहिँ सन्तोष, प्रतीक्षा, मम्मीलाई चाहिँ गर्न जाँदैछु प्र्याङ्क। उहाँहरूलाई गेम खेलाए जस्तो गर्छु। गेम खेलाउँदा खेलाउँदा सन्तोष सरको कपाल एकदमै राम्रो, एकदमै सन्तोष सरको प्राणभन्दा प्यारो कपाललाई चाहिँ मैले चैट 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 पारिदिँदैछु। सो गाइज अनि म चाहिँ पहिला चाहिँ कैँची लिन जान्छु। अनि सन्तोष पनि अल्छी पारामा सुतिरहनु भएको छ। मैले चाहिँ मोटीलाई बोलाइहालेँ, किनकि अब मोटी सबैजना त्यहाँ बसेपछि हुन्छ नि त, त्यही भएर। अनि मम्मी, सन्तोष, प्रतीक्षालाई राख्छु सेटमा, अनि म बस्छु गाइज। अनि घाम पनि एकदमै लागिरहेको छ कि, अनि म चाहिँ कैँची लिन जान लागेको थिएँ। अब उनीहरूलाई भ्लग गर्दै स्टार्ट गर्दै म एक्लै हिँड्यो भने त शङ्का हुन्छ, त्यही भएर चाहिँ पहिला चाहिँ म कैँची लिन जान्छु भनेको गाइज। आज चाहिँ जातै पसल बन्द हो कि, कहीँ पनि पसल खुल्ला मैले देखेको छैन। सो कैँची चाहिँ लिन म प्रतीक्षासँगै जानुपर्ने हुन्छ, किनकि यता नजिक नजिक कतै पनि पसल खुल्ला छैन, जानुपर्ने छ टाढा टाढा, कहाँ जाने त भनेर मलाई थाहा छैन। त्यही भएर चाहिँ म प्रतीक्षालाई लिएर जानुपर्ने हुन्छ गाइज कैँची लिन चाहिँ। बट त्यसलाई मैले फुलहरू बनाउनको लागि भनेर झुट बोल्छु गाइज। सो त्यही हो। अनि प्रतीक्षाहरू भित्र छन्, सन्तोष पनि भित्र हुनुहुन्छ गाइज। फेरि अब कतिले चाहिँ नराम्रो किन काट्दिएको होला, यत्रो मेहनत लागेको पालेको कपाल भन्नु होला। सो अब एउटा प्र्याङ्क भनेको प्र्याङ्क हो नि त, सधैँ एकै नाचको गर्नुभन्दा आजसम्म हामी कसैको पनि कपाल झुक्काएर काट्दैन नि त। फेरि कुनै दिन मेरै बुढाले मेरै कपाल ठ्यामलाक्कै पारिदिनु भयो भने अर्को तनाव। सो गाइज त्यस्तो त कदापि पनि हुँदैन गाइज। अनि म चाहिँ प्रतीक्षा, मम्मीहरू कोहीलाई नि केही डाउट नगराइकन अहिले गेम खेलौँ भन्छु जस्ट। अनि गेम खेलौँ भनेर चाहिँ अनि फगाइ फगाइ फुलहरू बनाउनु यता थियो, गेम खेलौँ भनेर फगाइ फगाइ चाहिँ आज मैले सन्तोष सरको प्राणभन्दा मुटुभन्दा प्यारो कपाल काट्न जाँदैछु गाइज। सो वेटिङमा बस्नु होला, सन्तोष दाईको रियाक्सन कस्तो आउँछ भनेर। फेरि काटेर सुरुमै रियाक्सन नहेर्नु होला। सो सन्तोष सरको रियाक्सन कस्तो आउँछ हेर्नु होला, पुरै तक्ला तेरो बाप तक्ला भनेर चाहिँ। सो त्यही गाइज हेर्दै गर्नु होला। सो गाइज अनि अहिले चाहिँ म र मोटी हिँडेको छौँ कहाँ भनेर मैले मोटीलाई पनि भन्दिनँ, एकैचोटि सरप्राइज आउन।
के सरप्राइज
तिमीलाई सरप्राइज चाहिँदैन? बेला बेलामा साथीभाइहरूले सरप्राइज दिँदै गर्छन् भन्ने कुरा थाहा छ कि नै
त्यो केही षड्यन्त्र त लचे होइन, म नुहाएर आएको।
होइन? गाइजलाई चाहिँ एकजना एकदमै ठुलो बाहिरबाट हो दाई हो, दाई तपाईँलाई तेरो बाउ भने लाइक अब मैले चाहिँ दाई नै भने, उहाँले मलाई भाउजू भन्नुभयो थियो, मैले उहाँलाई दाई भने कि उहाँले चाहिँ उसको लागि केही गिफ्ट पठाउनु भएको रहेछ।
तेरो बा ए ल ल
अनि लाइक अब क्यामेरामै दिनु ल रियाक्सन हेर्छु भन्नेवाला थियो।
के खतरा थियो।
अनि सामान चाहिँ मैले मगाएको थिएँ यही चोकमा जस्तो लाग्छ, 46 त्यो हो स्टेट नम्बर होइन, ल आइज 46 स्टेट नम्बरमा
तँलाई केही फोन आएन केही आएन, यत्तिकै किन लामो भएर
होइन, ढुक्क भएर हिँड्न। स्टेट नम्बर 46मा चाहिँ उहाँको पार्सल आएको छ गाइस। सो त्यही भएर चाहिँ मैले मोटीलाई खास मैले मोटीलाई घरमै लगेर दिन्छु भनेको थिएँ कि, अनि सन्तोष पनि जानु मान्नु भएन कि, अनि मैले सामान आउन नि एकछिन लेट गरेँ, सायद त्यही स्कुटी होला कालो। अनि मैले प्रतीक्षालाई चाहिँ यहीँ बोलाएँ गाइज, आऊ प्रतीक्षा भनेर।
दाइको के त्यो
बट मैले यसलाई उतापट्टि कुदेरको सामान, अनि यसलाई चाहिँ मैले आऊ प्रतीक्षा, मैले तँलाई के भन्नु बोलाएको,
सानो काम छ।
कस्तो एक्साइटेड छैन
म त डर लाग्छ यस्तो सरप्राइज हुन्छ त, कस्तो कस्तो लाग्छ भन्छ त लाग्छ नि, कस्तो लाग्छ लाग्छ।
किन? लाग्दैन लाग्दैन गाइज, डराउनु हुँदैन। अब दाइले चाहिँ के भन्नुभएको थियो भने लाइक दाइले अब प्रतीक्षालाई चाहिँ साथी जस्ट फ्रेन्ड अरे, एकदमै साथी बनाउन चाहनुहुन्छ अरे, ऊ फ्रेन्डली छिरे, उसको बोली वचन चाहिँ दाइलाई मनपर्छ अरे। अनि thank you so much त भन्दै यति तारिफ गर्दा
Thank you so much.
दाइ यस्तो इग्नोर गरेपछि तपाईँले यस्तोलाई गिफ्ट पठाउनु भन्दा मलाई पठाएको भए मैले तपाईँको कम तारिफ गर्दै मैले 100 200 वचनसम्म
सुसाइको होला सुरुमा त जसलाई नि डर लगाइहाल्छ नि। अब तैँले भनेको नि, अब तैँले त्यो कुरा झुटो नि त हुनसक्छ नि। तैँले टन्टरेपुरको घाममा के सामान लिनलाई लिएर आएकिस् यहाँ?
ल फोकडो मैले तँलाई यत्रो बाटो हिँडाउँछु।
अँ
गाइज प्रतीक्षाले मलाई यतिसम्म भन्छ भनेर मैले जिन्दगीमा सोचेको थिएन। झुटै नबोली भन्नुपर्दा चाहिँ अहिले हामी हिँडेको कपाल काट्ने ठाउँमा, आज चाहिँ मैले काट्दैछु कपाल। लु त्यहाँ हेर्दै जान, हामी कपाल काट्ने ठाउँमा नै हो जाने।
गाइज। अनि म चाहिँ सन्तोषलाई थाहा नदिकन मेरो कपाल काटेर आउँछु भनेर चाहिँ हिँडेको कि। अनि अब सन्तोषलाई चाहिँ कपालहरू काटेको एक रति पनि मन पर्दैन।
उही पागल नकाट्नु कस्तो साइको रहेछ कपाल काट्ने त यता आएर घर।
किन थोरै मात्र गाइज
अह हुन्न, दाइले मार्छ नि। कस्तो साइको हो,
होइन कि आइज तर म पुरै कुरा भन्नै छ, यो कुरै नसुनिकन आवेशमा आउँछु कि गाइज। दाइलाई प्र्याङ्क हो नि त कुरा कपाल काटेर
काटिसकेपछि कस्तो प्र्याङ्क हौ।
अनि गएर यसरी देखाउने। मलाई चाहिँ गाइज लेयर कट थेयर कट होइन कि, मलाई जस्ट 3 स्टेप काट्नु मन लाग्छ कि, यताको र यताको छोटो बिचको लामो गरेर।
त्यो लेयर कट र उल्फ कट नि उही उही हो।
अनि उयो हो
यहीँ सुरु यता माथि त्यो तैँले भनेको पनि यहीँ माथिदेखि नै छोटो हुन्छ, त्यो पनि त्यही नै हो।
ल त्यो हल्का च्याप्ने काटौँ कि नकाटौँ पर्दै, धेरै काट्दैन कि थोरै थोरै जस्ट दाइलाई प्र्याङ्क।
अह नकाट, अह थोरै नै होइन।
त्यो पनि होइन गाइज। ल प्रतीक्षालाई मैले धेरै हतार गरिनँ, बट मम्मीलाई सन्तोषलाई नभनै, आफ्नो मनभित्र राख।
ल
गाइज आज चाहिँ मैले खास सन्तोषलाई गेम खेलाउने भनेर दिलीप दाई टिमबाट कैँची मागेर कपाल काटिदिने हो मैले सन्तोषको।
ए
यत्रो गजल त भयो कि यहाँ। ए तैँले काट्दै, म फस्न चाहन्न प्लिज।
म त काट्दिन्छु दाइलाई, आठमा गएर काट्दिन्छु,
हुन्छ त काट्दैन। गेम खेल्ने भन्ने सबैजना यसरी यसरी यस्तो गर्ने कि सुरुमा मेरो आँखा छिमा गर्ने नि, अनि तँ दाई कुराहरूको सामान आयो, तँ दाई अनि मम्मीले, तँ दाई मम्मीले ट्याङ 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 हान्ने होइन, अनि नाटक गर्ने कि मैले त कसले हानेको पत्ता लाउ भन्ने होइन, तैँले आएको शङ्काले भन् कि यसले भनेर, अनि मैले थाहा पाएँ जस्तो गर्छु।
मार्दैन भने नि। अनि पक्नुहोस् त हाम्रो।
अनि तँलाई अनि सन्तोषको पालामा चाहिँ ट्याक्क आँखा बन्द गरेर कपाल काटिदिने कि चट्टै लाएर। डर लाग्यो
फेरि उल्टो त होइन नि, मेरो कपाल त काट्दैन होइन।
कसम होइन गाइज। मैले चाहिँ अघि नै मैले कैँची किन्छु भनेर पसल गएको कि गाइज, बट मैले पाइनँ। अनि दिलीप दाईकोमा पाउँछ नि त, दिलीप दाईलाई त हामीले पहिल्यैबाट चिनेको, त्यही भएर चाहिँ म दिलीप दाईकोमा कैँची सापाठी माग्न आएको छु कि गाइज। एकैछिनको लागि डर पनि लागेको छ, सन्तोष रिसाउनुहुन्न, त्यही भएर यसलाई दिन्छु कि त काट्दैन प्लिज।
काटिदिन्छु म त।
दाईको रिस पऱ्यो होइन यो, त्यही भएर होला। मलाई चाहिँ डर लागेको छ सन्तोषलाई अब अलिकति कसरी काटिदिने, रिस त्यस्तै गाइज, त्यस्तै रिसाउनुहुन्छ, कसरी काटिदिने
क्यामेरा अन भएपछि रिसाउनुहुन्न कि यसरी समात्ने काटिदिनु।
गाइज। मैले चाहिँ त्यस्तो धेरै चाहिँ काट्दिनँ, किनकि मलाई त्यस्तो गाली हान्नु होइन। सन्तोषको सबभन्दा धेरै खालि मचाउने यहीँको काटिदिने हो, यहाँको स्वात्त काट्दैछ त्यो तक्ला सबै तक्ला बनाउनु पर्छ।
ए दाइ त घरबाट बाहिर निस्किँदैन होला।
बरु बिलेट र रेजर लगाइदिने क्या,
यहीँको कार त्यो एकचोटि मैले कपाल हो यति यतिको, अहिले हो यतिको छ नि, यति यतिको बनाउँछु भन्दाखेरि मैले हो यहाँको टुप्पो एउटा मैले कसो गरेर छोपेर हिँड्थेँ त्यति बेला। दाइको पनि त्यस्तै गरिदिन्छु, यहाँको उडाइदिन्छु।
यति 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 उडाइदिने कि च्वाट्टै के पुरै स्यापक्कै भए जस्तो त यो गाइज। अनि अब चाहिँ हामी कैँचीमा। सो गाइज म चाहिँ यहाँ सधैँ सन्तोष सरले कपाल काट्ने ठाउँमा पनि आइसकेँ कि कस्तो जुम्रा जस्तो देखा हौ। अनि मैले चाहिँ यहाँ दाइसँग कैँची पनि मागेँ, अब अफ क्यामेरामा मागेँ कैँची चाहिँ। मैले आज के गर्न लाग्यो थाहा तपाईँले? आजको भ्लग हेर्नु ल, मैले चाहिँ सन्तोषको कपाल काटिदिनु लाग्छु सुतेको बेलामा तक्ला हेर्नु है नबिर्सिकन। गाइज आज चाहिँ म सन्तोषलाई खतरा प्र्याङ्क गरेँ। अहिले आइज तेरो काटेर यसो ट्राई गर्नु, लुका ल त्यो कैँची देखाउनु हुँदैन कि, सकेसम्म लुकाउनु पर्छ। ल thank you so much दाई। अहिले म छोड्न आउँछु ल, यताबाट जाउँ न, यताबाट किन घुम्नु। सो गाइज मैले चाहिँ कैँची लिगिसकेँ। ए यतैबाट जाउँ, कताबाट नजिक पर्छ?
यता
यतैबाट होइन। कैँची पनि लिइसक्यौँ गाइज। हस् म छिटो ल्याइदिन्छु। अब जाँदा बित्तिकै म चाहिँ के भन्छु भने सन्तोषलाई मोटीको भ्लग छैन, अब आफ्नो भ्लग, अब सन्तोष हाम्रो भ्लग भएन गेम खेलौँ भनेर ए म भ्लग गर्छु भन्छ नि त, अनि त्यही भएर चाहिँ मोटीको भ्लग छैन र गेम खेल्ने अँ भने त अनि फेरि त फेरि कस्तो छिस्के प्लिज है।
अह दाइ भन्छु नि, अह दाइ भन्छु,
होइन ल ल हाम्रै भन्ने कि, ल म मेरै भन्छु कि, किनकि मम्मीलाई पनि भन्नुपर्छ, सम्झाउनुपर्छ। मम्मीलाई चाहिँ नभन्नु कि, ए मम्मी त गर्नुहुन्छ होला गाइज। मम्मीलाई पनि नभन्ने, किनकि मम्मीको रियाक्सन यहाँमा मम्मीको पनि काटिदिने, सन्तोषको पनि काटिदिने हुन्छ ल।
मम्मीकै काट्दिने।
मम्मीको त नकाटिदिने, मम्मीले त भट्टै सराप।
मम्मी त मारिदिनु।
सन्तोषलाई पनि त्यति सजिलो त छैन गाइज, तर सन्तोषले बरु एक दुईचोटि गाली गरेर बरु छोड्नुहुन्छ होला, आमा मम्मीले त गाइज जिउँदै मारिदिनुहुन्छ। त्यही भएर चाहिँ अब गाइज हामी चाहिँ कैँची लियौँ, अब चाहिँ घर जान्छौँ। सो हेर्दै गर्नु होला रजनी मम्मीको र सन्तोष दाईको रियाक्सन कस्तो आउँछ भनेर। बिचरा कति लाएर पालेको कपाल, काट्न मन लाग्दा लाग्दा नि नकाटेको कपाल आज काटिँदैछ, केही नि छैन। सो गाइज म चाहिँ घर पनि आएँ। हामीले खासमा चाहिँ गेम खेल्ने तरिकाले भनेको, बट सन्तोषलाई चाहिँ हिजो राति हल्का अनिदो, सन्तोष र अङ्कल चाहिँ धेरै बेला
Nami, nami, ya.
राम्री राम्री हो, धेरै राम्री तिमी त है।
Nami. Ah. Ah.
पल्टिसालाई पनि भनिदेऊ न, पत्लीलाई पनि भनिदेऊ न, लाम्ली भनिदेऊ।
Pati. Ki. Asi. Nami.
लाम्ली ल राख ल। गाई इच्छा चाहिँ नाटक गरिरहेकी छिन् कि हामीले चाहिँ खास गेम खेल्ने तरिकाले गर्ने भनेको, बट तपाईँहरूको सन्तोष दाई चाहिँ सुतिरहनु भएको छ, त्यही भएर दामी।
Nami.
मम्मी चाहिँ बाहिर हुनुहुन्छ, मम्मीलाई पनि थाहा छैन नि त। मम्मीलाई पनि सुरुमै लाने कि काटेपछि देखाउने?
दुइटैलाई सँगै राखेको।
ए ल, मैले चाहिँ क्यामेरा समातेँ। ल क्यामेरा
को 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 मरण हुन्छ, मरिन्छ, बाँचिन्छ थाहा छैन। ए मम्मी आउनु रे यहाँ भ्लग बनाउन। हात
के गर भनेको?
सरप्राइज छ अरे कि तपाईँहरूलाई गिफ्ट आएको अरे कि बाहिरबाट। हो त्यही सामान लिन गएर आएको हामी।
सुतेर बसेको।
उठ्नु। सुत सुत जान्छ सुत।
सुतेर नआउँदो रहेछ
होइन गाइस, सन्तोषलाई चाहिँ निन्द्रा लाग्यो, त्यही भएर खासमा मम्मीलाई मात्र बोलाएको हो कि। अनि त्यही भएर आज सन्तोष सरको लागि चाहिँ एकदमै ठुलो सरप्राइज ल्याइदिएको छौँ नि त। अस्ति चाहिँ मम्मीको लागि ब्रासलेट त प्र्याङ्क थियो, बट आज सन्तोष सरको लागि सरप्राइज चाहिँ प्र्याङ्क होइन गाइज। अनि प्रतीक्षा मम्मी यहाँ सन्तोष तिमी बस्नु
यो सुते मान्छेहरूलाई के भन्ने?
होइन। अब सन्तोष सरलाई चाहिँ यस्तो हो गाइज, अब धेरै माया गर्ने मान्छे कतिसम्म गेस गर्नु त के गिफ्ट होला?
सुतेर
आकाङ्क्षा गेस गर्नु न के गिफ्ट होला? उठ्नु न उठ्नु, यसो लेजी भएको राम्रो हुँदैन।
होला नि केही।
तपाईँलाई चाहिँ बाहिरबाट एउटा दिदीले पठाइदिनु भएको, उहाँ दिदीले चाहिँ पहिलेबाट तपाईँको भ्लग हेर्नुहुन्थ्यो अरे, अनि उहाँको चाहिँ आफ्नो दाजुभाइ हुनुहुन्न अरे के।
हजुर,
अनि तपाईँलाई चाहिँ पहिल्यैबाट एकदमै फेसहरू मिल्न जाने होइन, अनि तपाईँको बोली वचन मनपर्ने, अनि एउटै महिनामा जन्मेको अरे तपाईँ चाहिँ, अनि गते बार दिन पनि मिलेको भएर चाहिँ एउटा सरप्राइज पठाइदिनु भएको छ।
एउटै महिनामा जन्मेको पनि भने होइन,
के भन्न चाहन्छौ दिदीलाई?
मम्मीलाई नै होइन कि ल
धन्यवाद दिदीलाई धेरै धेरै भन्न चाहन्छु म।
मलाई होइन, यो मलाई होइन भन्न।
मम्मीलाई होइन,
दाइलाई
अलि भन्नु न धन्यवाद दिदी।
Thank you so much,
अनि राम्रो छ भन्न त चुइगम नजपाइकन
thank you, धेरै धेरै धन्यवाद।
अब के गिफ्ट हो त थाहा पाएको छैन भन्नु न।
तपाईँ जन्मेकै यस्तो के होइन। अस्ति नै मलाई नि एकचोटि म्यासेज गर्नुभएको थियो कि त नानीले, तपाईँ जन्मेकै महिनामा जन्मिनु भएको अरे, उहाँ पनि त्यही दिनमा जन्मिनु भएको अरे, मङ्सिरको 20 गते नै सन्तोष भाइ पनि त्यही बेला जन्मिनु भएको रहेछ, म पनि त्यही महिनामा हो आन्टी, मैले धेरै धेरै सम्झिन्छु, धेरै धेरै मिस गर्छु भन्नुभएको थियो।
ल
ल ठिक छ,
के भन्न चाहनुहुन्छ उहाँलाई?
अब के गिफ्ट भनेर त सन्तोष सरलाई
thank you so much दिदीलाई भन्न चाहन्छु म, धन्यवाद के पठाइदिनु भएको हो त्यसको लागि है। त्यही
हृदयदेखि नै धेरै आभारी छु भन्नु न।
धेरैभन्दा पनि धेरै आभारी छु।
एक्साइटेड कतिको हुनुहुन्छ?
ठिकै छु।
एक्साइटेड।
कस्तो ठिकै हो र कपाल अलि मिलाउनु न तपाईँले।
झगडा बाँच्नु
सो गाइज, अनि के भन्छ अरे, अब गिफ्ट चाहिँ कसले आँखा फाल्यो? गिफ्ट चाहिँ के भन्न म तपाईँहरूलाई अब देखाइ नै हाल्नेछु, धेरै हतार पनि गर्ने छैन। दादाको दाइको आँखा बाँधिदेऊ न, अब
आँखा बाँधेर के दाइको पर्थ्यो तिमीले?
आँखा बाँधिदेऊ न, अब सरप्राइज गिफ्ट त दिनु पर्यो। अब बेसरी बाक्लो गरेर बाँधिदेऊ है,
होइन, तपाईँ ऐना हेर्नु पर्दैन।
होइन हेर्नु पर्दैन, सरप्राइज गिफ्ट राम्रो छ। फेरि दाइ यता आउनु अरे, प्रतीक्षा त म त्यही त प्रतीक्षा त
के खाने गर भनेको कि त्यसै
सरप्राइज के?
कस्तो होला अहिले भर्खर त्यहाँ उसले के अरे डेलिभरीले फोन हालेर कोरियरले फोन हालेर गर्दा
कुरियर म गएको होइन त मम्मी यस्तो घाममा लिन।
कस्तो उहाँलाई मात्रै आएको त नि गिफ्ट भने हामीलाई नि आउनु सक्यो।
अब त नि के गाइज, अलिकति तपाईँहरू
त्यो हात थाप्ने हो।
रोक्नु है, रोक्नु भएन।
हात थाप्ने अलिकति हामीलाई पनि पठाइदिनु न। सन्तोष सरलाई यत्रो ठुलो ठुलो गिफ्ट पठाइदिनु भयो भने त सन्तोष सरको धड्कनै निस्किन्छ त उहाँलाई।
उहाँलाई सबै थोक भरिपूर्ण छ, हामीलाई मात्रै कमी छ, यसो हामीलाई पठाइदिनु हजुरहरूले।
ल आउनु।
किन सन्तोष सरलाई मात्रै पठाउनुहुन्छ, किन उहाँलाई मात्रै माया गर्नुहुन्छ?
किन दाइ?
एकाङ्श देख्यो
हजुर
गाइज, सन्तोष सरलाई त तपाईँहरूले किन यसरी गिफ्ट पठाउनुहुन्छ? प्लिज कमेन्ट गर्नु होला। कुनै कुनै गिफ्ट त हामीलाई नि पठाइदिनु नि।
हो उहाँले चाहिँ दादा दादा भन्नुभयो, दादाको भए के बाँध्ने भनेर होइन दादा
कति बेसरी बाँडेको हो?
ए बसरी भयो
भाइ भाइ अलिअलि हेर्नु मिल्छ
भएन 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 भएन, एकाङ्शले अलिअलि भने
ढुक्क भयो के तर दाइ?
होइन?
ल यसो गर्नु न, यसो यसो।
हेरौँ न के छ भनेर,
उहाँले हेर्नुभयो यहाँबाट, यहाँ हेर्ने
हात थाप्ने हो?
देखेको त होइन नि।
यो कति अम्ला हो? यो कति अम्ला हो?
यो कतिवटा अम्ला?
तिनवटा,
तिनवटा। अनि यो यो यो
दुईटा, चारवटा, एउटा।
ल ल ल ल ल मम्मी तपाईँ पनि एकैछिन आँखा चिम्म गर्नु न त।
म चाहिँ किन आजिमको
तपाईँलाई मात्र बेच्ने त थाहा छैन नि त।
मलाई मात्र आएको गिफ्ट, मलाई नै आएको हो, मम्मीलाई र मलाई हो।
तपाईँ मम्मीलाई होइन, मम्मीलाई पनि थाहा छैन नि त।
होइन, तँलाई मात्रै नि, तँलाई मात्रै रहेछ कि मलाई होइन रहेछ कि।
ल आँखा चिम्म गर्नु
तपाईँले आँखा चिम्म गर्नु ल,
खोइ त नि खोइ
न, उता हेरेर ल।
यता हेरेर।
ल त्यो नानी डराउने।
फेरि झ्याल झाल छेल केही गर्नु पाइँदैन, उता हेर्नु पर्यो। हेर्नु है मम्मी, फेरि मम्मीले त गाई जहिले उ गर्नुहुन्छ कि रजनी मम्मीले त।
ल ल ल ले, म पनि त सल बान्छु नि त ल है।
ल ल सल बाँधिएर ला त एकछिनसम्म म सल बाँधिदिन्छु।
ल सो गाइस मम्मीले पनि सल बान्नुहुन्छ यहाँ चाहिँ। मम्मी चाहिँ यताउति यताउति हेरिरहनु भएको छ यिनीहरूले। बा केही त मेरो बुढा बरु यसरी आनन्दले गिफ्ट पाउने भनेर मक्ख भएर बस्यो। अनि मम्मीलाई चाहिँ त्यहाँ हेर्नु न, हेर्नु है मम्मी, देखिन नपाए।
ओ सुटी त्यसो गर्छ
भयो क्या, भयो भयो ल।
यो कतिवटा औँला हो?
मम्मीलाई किन छोप्नु पर्दैन, मैले मात्र
मम्मीलाई नछोप्दे के ल त लडाइँ गर्ने।
मलाई मैले पाउने होइन,
अह तपाईँले पाउने होइन के, बेबी नै रोइन के।
मलाई किन छेड्दैन? ल ल
टोयलेट लगायो मलाई त।
अह ल ल सन्तोषलाई लगाइदिने हो कि मम्मी, सिधै यो दुइटा हात समातिदिनु।
ल टोयलेट जानु पाइँदैन। ल ल
सन्तोषलाई गिफ्ट लगाइदिने हो कि, त्यही भएर गाई गिफ्ट दिने गिफ्ट होइन लगाइदिने हो कि।
ए लगाइदिने।
हात छोड्नु छोड्नु, मेरो हात च्याप्प समात्नु, यसरी च्याप्प समात्यो दुइटा हात अलिक छोड्न
ल ल ल ल ल कसरी समाउनु त्यो चाहिँ?
कहाँ गिफ्ट
नमिलोस्।
ल ल
के गर्नु लाग्यो यिनीहरूले?
तपाईँलाई लगाइदिने गिफ्ट हो कि पागल।
ल ल यसो गर्न हात पनि कस्तो गिफै नलाग्दो ओह्रालो।
यहाँ लगाइदिने
जहाँ लगाइदिएन हामीले लगाइदिन्छौँ नि, के गिफ्ट तपाईँलाई भन्नुपर्छ?
गलामा लगाइदिने, गला यसो गरेर यसो अलिक ठुलो बनाएर गला।
के गर्नु लाग्यो यिनीहरूले?
केही होइन क्या।
मैले भनेको थिएँ कि अस्तिले भनेको थिएँ नि, त्यहाँ एउटाको कसको हेर्दै यस्तो लाउनु मन लाग्यो, हो त्यही हो क्या।
ल छिटो यो हात बाँधिदिएको हुन्छ मम्मीले।
के दिन लाग्यो यिनीहरूले?
अब यहाँ म त हात बाँधिदिन्छु, उहाँ चाहिँ धेरै चल्नु भयो। हामीले चाहिँ अब यस्तो किन चौकीमै लाला यस्तो यस्तो
ए यो त लास्ट टेन्सन चल्ल त।
अनि हामीले लगाइदिनु पाउनु पर्यो नि त।
अपहरण छ भने किन गर्ने भयो, यस्तो चाहिँ नगरौँ भनेको के उहाँले चाहिँ अब गरौँ गरौँ पार्नु भयो। त्यही भएर पनि हामीले यो गरिदिन्छौँ।
उहाँलाई त कता लानु लाग्यो जस्तो गऱ्यो नि त यिनीहरूले हात बाँधेर।
अब हजुरहरूले चाहिँ नराम्रो त्यस्तो नसोच्नु होला है। अब यसरी राख्नुहोस् क्या तपाईँको हात।
कसरी यसरी?
यसरी ल।
ल ल के हो त नि गिफ्ट? ओइ ओइ
ए लगाइदिन लगाइरहेको अहिले।
ओइ माछा ओइ
यति काटेको
चुइगम टालेको मात्र हो कि बेबीले ल्याप्पै चुइगम टालिदिन्छ नि, त्यही भएर थाहा नदिकन काटिदिएको। यति मात्र नपत्ता हेर्नु त ल, यति मात्र हो कि तपाईँ
साइको आइमी रहेछ यार।
बेबीले चुइगम टाल्दैन हो कि यत्रो चुइगम
यति टुप्पा मात्रै काटेको कि धेरै काटेको अहिले त चुइगम बेबीले चुइगम काट्दै रहेछ। अब त जसै जाने हो क्या, अब त जसै काट्न जाने, कपाल काट्न हो भने होइन अहिले।
यति मात्र काट्दियो त्यहाँ साइडको मात्र।
यति हो क्या, यति काटे टुप्पो टुप्पो जसै काट्नुपर्छ। यस्तो नुहार कपालै कुकुरको पुछार घुम्रे घुम्रे, यो काटे चाहिँ राम्रो हुन्छ क्या तेरो।
साइको होला यार, झ्याउला राउने यार।
अनि तपाईँ सुत्या बेला बेबीले ल्याप्पै चुइगम टालिदिन्छ अनि।
केही नि भएन। अब यति टुप्पा टुप्पा काटेर आएछ क्या सर्लक्क बनाएर, यति यति काटेपछि राम्रो देख्छ कि कपाल। लास्टै झाँक्रो भयो त्यो त त्यही भएर
आउनु मम्मीलाई दिन्छु।
देखिन्न। त्यही पनि टुप्पा मात्रै काटे होइन त, कहाँ फेरि काटेको हो त नि।
मैले काट्दिनँ लाई छैन, भगवान कसम मैले काट्दिनँ। लाई अनि त्यहाँ यहाँ चुइगम टाल भयो। मैले त झुट बोलेको होइन, प्लिज नहान्दै बुढा। मैले तपाईँको राम्रो यहाँको मात्र यति चुइगम ल्याम्मै टाँस्दै थिएँ कि बेबी।
किन काटेको थियो नि मम्मी आउँथिन?
चुइगम टाँसेको नकाटेको के हो नि त?
त्यही पनि यो तेरो सबै काट्नु।
किन काटेको? बाउ भन्ने बेलामा कसले कपाल फाल्छ हौ?
हेरे बुढी मलाई राम्रो कस्तो साइको जस्तो होला यार, कसम जिन्दगी विश्वास गर्दिनँ तिमीलाई।
यत्रो ठुलो सरप्राइज गिफ्ट ल्याइदिएको छौँ हामीले। तपाईँलाई यहाँभन्दा अरू के चाहियो?
यो चाहिँ घुम्रेको घुम्रेको चाहिँ फाल्यो भने बल्ल राम्रो हुन्छ क्या तेरो कपाल।
यसरी हो कि यसरी राम्रो देखिन्छ भनेर हो कि यसरी?
यो यति टुप्पा टुप्पा मात्रै काट।
तँलाई तँ साइको जस्तो आइमी रहेछ यार, झ्याउला राउने यार।
अगाडि शुद्ध काट्दियो।
काटेर के टुप्पा मात्रै काट्यो, टुप्पा मात्रै काट्यो हो, टुप्पा मात्रै काट्यो।
मम्मी फेरि टुप्पा मात्र काट्यो।
अब यो गरेर सरलाई मिलाएर आइज न जा। टुप्पा अन्त काटेर रहेछ तर यति मात्रै काट्यो।
Too much.
कस्तो केटी मान्छे जस्तो पालेको र कपाल पनि केटा मान्छे भएर पनि केटी मान्छे जस्तो पालेर बस्छ अनि केटी मान्छे पालेर बस्छ कपाल पनि।
अब त काट्दिनँ,
उहाँले चाहिँ हजारचोटि ऐना हेर्नुभयो।
अब कहिले पनि काट्दिनँ ल।
अब त कहिले नकाट्दै, अब छुँदैन छुँदैन हामीलाई।
काट्टे पाट्टे काट्दियो कपाल नि यार।
तपाईँको कपालले चाहिँ हामीलाई केही नि गरेको होइन, हामी छुँदैन छुँदैनौँ। तर कपाल चाहिँ अलिकति आइमीको जस्तो नपाल्नु होला, केटा मान्छे जस्तो भएर बस्नु होला भन्ने कुरो हो।
त्यो धेरै नै बिग्रेको थियो, त्यही भएर मिलाइदिएको।
हजुर नितु आउँछ नि त कपाल काट्नुलाई, त्यही भएर बेबीको नि काट्देऊ त नितु।
मैले अस्ति एलेक्सको पनि मिलाइदिएको, बेबीको मैले मिलाइदिनु लगाइरहेको।
जिस्क्यो जस्तो अचम्म।
अनि बेबीको
कति हुन्छ थाहा तँलाई कपाल पाल्न?
हामीले पनि पाले, हाम्रो ल हाम्रो पनि काट्दिनु।
दो हुन्छ अरे कपाल पाल्न, हाम्रो त केही दो नि भएन।
अनि मैले त जहाँ जहाँ बिग्रियो त्यही त्यही पो मिलाइदिएको त नि अलिअलि, अरू त कहाँ बिगारिदिएको त नि।
बिग्रेको टुप्पा टुप्पा मात्र काट्दिएको हो कि केही नि भएन।
कस्तो साइको जस्तो रहेछ यार, टाटेर पाट्टे काट्दियो यार कपाल नि झ्याउलाउने।
काट्दा आँटेर पाकेको भएर यति मात्रै काटिदिएको हो।
काट्दिनु देखियो खोइ टाटे पाटे काट्दिनु अब त काट्दिनँ यहाँ राखेर। कहाँ देख्यौ खोइ टाटे पाटे?
नजिस्के नि त्यो जिस्किने कुरा जिस्कि, नजिस्कि जिस्किने।
म कहाँ टाटे पाटे काट्दैन
ए भगवान,
पुरा, अब काटेपछि पुरै काट्दिनु क्या हो।
त्यो ताल तालको मान्छे हुन्छ यार, झ्याउलाउने।
त्यो कपाल पालेर तिमी ऊ नभए पनि गुन्डा नभए नि होला जस्तो देख्यौ कि काट्देऊ।
जिस्किने कुरा जिस्किने हो कि नि त्यो, हरेक कुरा इगो जिस्किने लागेको हुँदैन बुझिस्।
यति त काट्दैन नि त, यति काटिदिएको है,
जे कुरामा पनि बच्चा जस्तो पारा झिकेर कति गाह्रो हुन्छ पाल्नलाई कपाल झिस्के जस्तो गर्छ यार।
यति त काट्दैन। राम, मैले त तिम्रो कहाँ बिगारिदिएको र?
त्यो कपाल काट्ने होला नितुले झन् खतरा काटिदियो।
त्यो साइको आइमे जस्तो रहेछ यार, झ्याउलाउने यार।
अनि तपाईँ कपाल काट्न जाँदा कहिले यता काट्नुहुन्न, यता मात्र काट्नुहुन्छ नि, मैले मिलाइदिएको नि।
होइन, यसले 250 300 तिरेर काटिदियो भने आज फ्रीमा काट्न पाएको हजुर त खुसी हुनुहुन्न र हामीले कपाल काटिदिँदैन।
त्यो जिस्के लास्टै झ्याउलाउँछ मलाई यस्तो गऱ्यो भने कसम यार।
ल ल गाइस, मैले चाहिँ यत्रो चुइगम टाल्दै थिएँ इच्छाले। नभए त हेर्नु है, खोइ कपालबाटै जिस्के हो कि नै? म पनि इच्छा टालिदिएको,
जिस्के जस्तो होइन नि त्यो कुरा, कसम सिरियस नजिस्के मलाई मन पर्दैन कसम भनेको। अहिले फेरि मलाई रिस उठ्यो नि फेरि अलिक
इच्छा पनि आएर मैले काट्दिने हो।
यसले पनि मैले काटिदियो भन्थे।
साइको जस्तो रहेछ यार अगाडिको।
तपाईँलाई मनपर्ने काट्थ्यौँ, त्यहाँको काट्दैन त अनि भइहाल्यो त।
जिस्किने कुरा हो यो, तेरो काट्दिएँ मैले कपाल
ठिक नहुँदैन यस्तो अवस्थामा, थाहा होला नि, फेरि कमेन्टमा गाली गर्नुहुन्छ। यस्तो अवस्थामा गाई देख्न सक्नुहुन्छ। अब माया गर, अब म काट्दिनँ। ल गाइस, अब चाहिँ साँच्चीकै सरप्राइज दिन्छ, म अब चाहिँ काट्दिनँ, कसम काट्दिनँ म।
भयो छोडिदिए।
सबै त्यो गिफ्ट दिनु पर्यो नि त।
गिफ्ट त दिनु पर्यो नि त।
अब काट्ने
ए बुढा, अब काट्दिनँ क्या, ट्रस्ट गर न आफ्नो बुढीको कसम।
म त
ल कैसी त्यहाँ राखिसक्यो, कैसी त्यहाँ राखिसकेँ साँच्ची। म अब तिमीसँग कहिले झुट बोल्दिनँ ल,
बोल किन बोल पर्दैन।
साँच्ची। अब चाहिँ गिफ्ट हो क्या बुढा, कसम। अब मैले यत्रो काटिदिइसकेपछि तिम्रो पिटा खान मन लाग्यो मलाई।
मुनि त दियो, अब त त्यस्तो गर्नु हुँदैन।
यो कुरा
अब गिफ्ट होइन के,
जिस्के जस्तो नगर त, कसम यो काटिस् भने कपालमा मारिदिन्छु मैले तँलाई। हेर
ल ल ल काट्दिन्न अब, साँच्ची गिफ्टै हो अब त।
मम्मी भागिन्।
सुनिरह है मलाई अब त मादर खुलीमा कस्तो ताल तालमा हुँदो रहेछ यार। नकाट के बुझ्नस्
अगाडिको घुङ्ग्रो मिलाइदिएको
होइन सला कसले बिगार्दियो यार। फेरि कहाँ
मैले राम्रो काट्छु के,
हेर्ने त कसम मैले भगवान् नभए मारिदिन्थेँ नि।
त्यो भएर भ्लग अन गरेको नि मारिदिनुहुन्छ भने यस्तो अवस्थामा पिट्न हुँदैन, फेरि मान्छेहरूले नराम्रो भन्छ।
के ताल के खाना चाहिँ काट्नु पऱ्यो नि, के बिग्रियो मेरो कपालतिर?
यहाँ राखेको छु अब काट्छु, मिलाइदिएको मात्र हो क्या, त्यहाँ नराम्रो देखेको थियो, घुमारो देखेको थियो।
पागल जस्तो पागलहरू
आउनु मम्मी, गाइस मैले कहाँ चाहिँ बिगारिदिएको हौ, राम्रो त
यहाँ ल्याउनु न, खोइ ल्याउनु
मेरो त लामो छ नि बुढा, प्लिज।
यहाँबाट
काट्नु पर्ने कपाल पो काट्ने त हाम्रो
मलाई हामी भनेको चाहिँ यस्तो यस्तो के अब यस्तो यस्तो यो टुप्पा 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 सर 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 फालेर अनि गर्दाखेरि चाहिँ राम्रो आउँछ कि।
अब मैले फालिदिन्छु मिलाएर।
यो सबै खुम्रा परेको नि त, यो राम्रो हुँदैन नि त, सर सर फालेर आयो भइहाल्यो त घर।
अन्त नि यो
म छो तैँले बुझिस्, सुनि हिँड्नु तैँले, तिम्रो त जिस्के जस्तो नगर।
कुचुम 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 भन्छ नि, कुचुम कुचुम त्यतै हुन पात्या भन्थ्यो।
होइन आउँछ त्यही नि, एक दुई दिन बरु काटिदिनु, यसो बाँधिदिन्छु मिल्छ।
मिल्ने देखेँ कि होइन कि त्यो मिलाएर
देखेँ
काटे जस्तो
काट्नु
होइन
देख्थ्यो होइन त।
इच्छा भएर काटिदिने के होला कि एकचोटि
अलिकति जिस्के जस्तो गर्ने कि जे कुरामा पनि अलिकति मजाक
ल गाइस म अब जिस्किदिनँ, म कहिले पनि मेरो बुढासँग जिस्किदिनँ। मलाई त्यसरी कपाल काटिदिनु रहर थिएन। काटे जस्तै भयो नि ल काट्नु।
मेरो दुःखमा त हात
तिमी दाइको दुखामा हाँस्छौ, तिम्रो नि काटिदिनु कैँचीले। मम्मी कैँची कहाँ लुकाउनु भयो त?
त्यही माथि हो कि खासानो हातमा।
सबै हाँसेन है तपाईँको दुःखमा यस्तै हो, छोडिदिनु।
कपालले टाटेपाटे बनाइदियो।
कहाँको टाटीबाटी बनाइदिएको त नि?
ल भयो छोडिदियो भने तैँले कपालै नछ अबदेखि पाल्दैन पाल्दिनँ भयो, तैँले लास्टै गरिस्।
क्या होइन, म त हेर्नु भयो त नि यहाँ बस्न। अब त काट्दिनँ हो, त काटे कैँची राख्नु मिल्छ र? के गर्नु मैले?
यस्तो कुरामा नजिस्क्यो नि त्यो कसम भनेको मान्छेले कति दुःख गरेर कति मैले कति कति सल्लाह गरेको छु मान्छेले यार।
काट्दिनँ हौ, म काट्दिनँ।
अलिकति सानोतिनो कुरामा जिस्किने हो कि जिस्किने कुरामा जिस्किने मान्छे यार झराउने यार।
सो गाइज ल मैले जति जिस्काउनु थियो जिस्काएँ, मैले त्यस्तो बिगारिदिएको छैन। एक दुई दिनमा आउँछ। मैले खास अलिअलि मिलाइदिन्छु। यहाँ माथिको घुम्रोले चाहिँ सन्तोषलाई अति देखेको थियो कि राम्रो देखेको भए त मैले
उहाँले अस्ति काठमाडौँ जाँदा कपाल काट्नु भएको नि, कहाँ काट्नुभयो कहाँ काट्नुभयो, म अचम्म लागेको, म आफूलाई अचम्म लाग्यो।
छड्न बुढी
काठमाडौँ जाँदा कहाँ कपाल काट्नु भयो देखाउनु ल,
काटेको
कहाँ काट्नु भयो त नि?
जहाँ काट्ने काटेको ए मम्मी मात्र साला जिस्कियास गर्छस्
अब त काट्दिनँ,
त अगाडि नआइज नि त, राम्रो हुने भने कसम मैले मारिदिन्छु तँलाई एकचोटि होइन दुईचोटि होइन।
अब आउँदिनँ।
कहाँ काटिदियो खाती नि
अब जसरी तपाईँ काट्नुपर्छ नि, अब हिँड्नु काट्नलाई कि मैले मिलाएर काटिदिन्छु कि काट्न हिँड्नु छिटो। हेर बुढा,
त्यो पागल आइमे जस्तो रहेछ यार, झ्याउला आउने यार, झन् नकाट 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 नकाट।
अब बाउ गर्ने बेलामा यहाँ खसेछ हेर्नु त,
ए आमा
बिचमा कपाल छैन, अब काट्दिनँ मैले, बिचको सबै काटिदिइसकेँ। अब त्यो राखेर काम छैन।
यो त त्यो त पुरै ताक्लो भयो, यस्तो यो पुरै चारपट्टि मोडेर छोडे जस्तो भयो।
अब जाऊ काट्नलाई, अब त्यस्तो कपाल लिएर हिँड्नुहुन्न, फेरि साथीहरूले जिस्काउँछ। अनि त्यहाँ त्यसलाई पछाडि हेर्नुमा पनि कत्रो गुजुल्टो गुजुल्टो भयो, त्यस्तो कपाल किन पाल्ने त?
यस्तो ए
धेरै बाक्लो भयो भनेर बिचको मात्र काटिदिएको कि।
जिस्के जस्तो गर्छ यस्तो कुरामा नि यार।
अब पछाडिको यति मात्र मिलाए त हुन्छ, त्यो ल पछि त मिलाइदिनु, मेरो विश्वास छैन।
आमा कसम छ नि त, मलाई यस्तो रिस उठिसक्यो नि त तँलाई देखेर, मलाई दिनभर जिस्के जस्तो नगर। कति गाह्रो हुन्छ मान्छेलाई कपाल पाल्नलाई।
अन्त पालेर मात्र भए त त्यो कपाल हेर्न कत्रो गुड पालेको।
मिलाउन सक्दिनँ म आफै।
तपाईँ मिलाउनु त यहाँको मात्र मिलाउनुहुन्छ, यताको मिलाउनुहुन्छ कहिले जिन्दगीमा? मेरो पैसा मात्र कति खर्च भयो तपाईँको कपालले गर्दा थाहा तपाईँलाई? पछाडिको काट्नु आउनु आज सर्लक्क काट्नु, भोलिबाट म पैसा दिन्छु बरु अरू मिलाउन। पछाडिको यति नत्र फेरि तपाईँ सुतेको बेलामा यति तक्ला बनाइदिन्छु, यता कपाल राखिदिन्छु मैले।
मान्छे काटेको र मारेको नि थाहा नपाउनुहोस् फेरि।
साँच्ची साथीभाइसँग हिँड्नै बन्द हुन्छ। तपाईँ राति भुस परेको बेलामा यता सर्लक्क पारिदिन्छु फेरि मैले।
ए चर जिस्के जस्तो गर्ने कि सानो सानो कुरामा पनि यार, बच्चा त होइन नि यार, बच्चाको आमा हुँदा त्यही पनि जिस्के जस्तो गर्छ।
त्यो जिस्के होइन गाइस, तपाईँहरू आफै भन्नु त्यस्तो गुड यहाँ हिँड्दा पनि कत्रो गुड छैन।
साला सबैलाई कति मनपर्छ थाहा कपाल जिस्के जस्तो गर्छ।
त्यही भएर गाइस म त दुनियाँ केटीलाई इन्ट्रेस्ट हो कि इन्ट्रेस्ट हो कि इन्ट्रेस्ट पार्नलाई यिनले दुनियाँ नाटक दुनियाँ के के रचेको थियो, त्यही भएर मलाई यिनको कपाल एउटा केटीले यिनलाई म्यासेज गर्दै तपाईँको कपाल मनपर्छ भनेर राति मैले त्यो चोर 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 गर्नु।
त्यही भएर यसलाई चाहिँ कपाल पाल्न मन लागेको रहेछ क्या हो।
तिमीलाई छुदिनँ मैले, छुदिनँ भने तिम्रो गुड काट्न देऊ अनि म छुदिनँ।
बाँचो मलाई अब भयो, अति भइसक्यो, यही धेरै भइसक्यो मलाई कसम।
ल अब गर्छु।
काट्ने हो तर त्यो जिस्किने कुरामा होइन क्या कपाल भनेको।
ल
के जिस्के जस्तो गरेस् तैँले नि ओइ,
ल ल काट्दिनँ अब, काट्नु साँच्ची काट्दिनँ, मम्मी नि हेर्नुहुन्छ, म काट्दिनँ अब। मलाई
जिस्के जस्तो गर्छ
गाइस देख्न सक्नु म अब काट्दिनँ भने त अब त्यो काटेको देखाउँदैन त के को जान्छ र।
जिस्के जस्तो नगर।
ल ल ल गाइस, खास मैले चाहिँ यतापट्टिको त्यो काटिदिन्छु भनेर काटिदिएको। आउनुभयो हाम्रो मम्मी, यहाँ देख्न सक्नुहुन्छ यति कपाल चाहिँ मैले काटिदिएँ। अबि कहाँको त नि ठमलक्कै गएछ। यति कपाल चाहिँ काटिदिएँ गाइस। सन्तोषको चाहिँ त्यो यतापट्टि यहाँ थियो यत्रो गुजुल्टो छ क्या, खास के भन्छ अरे, खास सन्तोषको काट्नु पर्ने त्यही हो कि, तर सन्तोष चाहिँ अहिले चाहिँ दिनुहुन्न। अहिले फेरि सन्तोष त्यहाँ मोबाइल चलाएर एकोहोरो भएको बेलामा गएर बस्छु, अनि प्रतीक्षालाई चाहिँ सुरुमै त्यहीँ बस्न लाउँछु, अन्त लुकेर क्यामेरा गरेँ, अन्त गुजुल्टो काटिदिन्छु गाइस। अनि अरू म काट्दिनँ, मलाई त्यस्तो पिटाइ खानु छैन। त्यो यतापट्टि गएँ मम्मी, यता पछाडि गएँ, यताको त बरु ठिकै छ, पछाडिको चाहिँ यत्रो गजुल्टो छ गाइस, त्यो खासै राम्रो पनि छैन। सन्तोष यसरी बिजी भइरहेको बेलामा गएर मैले च्याट्टा काटिदिन्छु। सो तपाईँहरूलाई पनि देखाइहाल्छु गाइस, अहिले चाहिँ यति छ। खाएर गाइस सन्तोष सरले अहिले हाम्रो यहाँ सबै फोटो हालेर लक भन्नुभयो भने उहाँको कपाल रहन्छ, नत्र तपाईँ अहिले नसुत्ने राति त सुत्नुहुन्छ नि, सुत्नुहुन्छ कि नै?
मैले फेरि के गर्छु थाहा होला नि, त्यो भएको कपाल फेरि मेरो जस्तै बोइस कट हानिदिन्छु फेरि मैले।
तपाईँ त बोइस सुहाउँछ, मलाई बोइस कट हालेर म हस्पिटल जानुपर्छ भाउ न, सुहाउँदैन बुढा त्यस्तो काम गर्नुहुन्न यहाँ आउनु।
तेरो त अझ 4-5 महिना बाँकी लिएर 4-5 महिनापछि दिदीको त तेरो त लागु आउँछ।
अनि गाई सन्तोष सरले त उहाँको लक दिनु भएन भने हामीले उहाँको कपाल चाहिँ तक्ला पारिदिन्छौँ। गाइस हामीले चाहिँ यहाँ लुका छौँ गणेश चाहिँ सन्तोष सरले ध्यान भयो, इच्छा पनि काटिदिनु भने मिलाएर काटिदिन्छु नि त,
भोट जान लाग्यो सुहाउँदैन।
होइन यसरी के
दुईपट्टि बाँडिदिने हो कि भोट नकाट्दिउ।
ल बोल्दै काटिदिनु कि काटिदिनु। गाई चाहिँ साँच्चै कपाल काट्नुहुन्छ सुरुमै डराउँछन्, सन्तोष सर चाहिँ भागिहाल्नु भयो गाइस। अब अहिले चाहिँ सन्तोष सरलाई बिग्न केही गर्न सक्दैन, अब एकछिनपछि गर्नुपर्छ गाइस। अनि हामीले चाहिँ सन्तोषलाई प्र्याङ्क चाहिँ गऱ्यौँ, अब नगर्नु पर्ने थियो, प्र्याङ्क गरिहाल्यौँ, नगर्न के हेर्नु भयो र?
अब त मलाई डर लाग्नु लाग्यो हौ। त कहिले छिटो जा पुरा आइदियो काट्दिछ नि हाम्रो कपाल।
किन किन तेरो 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 कपाल त्यो कपाल नि काटिदियो भने त कत्रो होला त।
म त जिन्दगीमा नि फर्केर नि आउँछु।
हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन भन न,
उहाँले चाहिँ यो मेरो यस्तो भयो उस्तो भयो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई देखाइरहनु भयो, तर उहाँको मोबाइल हामीले छुन नपाउने अरे। अनि त्यहाँबाट उहाँले चाहिँ दिनुहुन्न कि अब यस्तो गरिदिनुहुन्छ, अब दिनुहुन्न।
लगै त आएन। उहाँले यसरी लक पनि गरिदिनुहुन्छ भन्नु न मम्मी।
उहाँले यस्तो लक गरेर छोड्नु।
ल गाइज, अब मेरो नयाँ लुक्समा भेटौँला पछि। अब त्यस्तै गरिदिएँ, ठिकै छ, केही भएन। अब फ्यामिली अगेन्स्ट पनि जानु भएन, ठिकै छ। अब उसलाई मेरो लुक्स मन नपरेको भने अब उसकै लागि मैले यति कपाल पारेको थिएँ, राम्रो बनाएको थिएँ होइन, तर अब उसले नै मलाई नराम्रो सोच दियो।
हजुर हजुर
नराम्रो सोच्दै गएर त अलि मिलाउन अलि अझै राम्रो बनाउनु।
ल मैले खास किन काटिदिएको भन्छु ल त, म चाहिँ क्यामेरा समात कस्तो ऐना मात्र बिचरा मेरो बुढा ऐना हेर्न बाहेक अरू केही पनि उपाय नै छैन।
साह्रै नराम्रो तर कसम।
तपाईँ धेरै नक्कली हुनुभयो, अलिक ठिक्क लिमिटमा हुनु, जे कुरा पनि लिमिटमा चल्नु भनेर नि हो कि हामीले चाहिँ। तपाईँ अलि धेरै राम्रो हुनुभयो, धेरै राम्रो हुनुभयो सबैजनाले। तपाईँको कपालमा चाहिँ के छ र सबैजना त्यस्तो फिदा हुनलाई?
ल भन्नु गाइज, मलाई चाहिँ सबैजनाले अब तिम्रो बुढाको कपाल मात्र राम्रो, कपाल मात्र राम्रो भने नि त, अनि यो कपालको तारिफ सुन्न मैले सकिनँ के। ए भगवान, आफूले यहाँ आफूले चाहिँ उसको के भन्छ अरे अब लुगा मिलाऊ, उसको कपडा धोऊ, सबै चाहिँ आफूले गर्ने।
होइन ठिक छ। अब यस्तो गाइस, म पनि उसको कुरामा एग्री छु, किनभने फेरि
काट्दिनँ हौ अब त, कैची नै हुनु पर्ने। लगिसक्नु भयो दाइ, दाइ लगिसक्नु भयो बुढा।
के अरे यस्तो हो, अब मैले उसकै लागि पालेको हो नि त, जे जस्तो भए पनि। अनि अब जब उसलाई नै अब मेरो नराम्रो लाग्छ कपाल,
कसले भने मेरो लागि? अनि अरू सबैले किन
अनि नितुको लागि नै पालेको भयो, नितुले काट्ने नि त किन रिसाउँछ त? नितुलाई काट्न दियो नि त। अनि
अनि ठिकै छ भन्ने कुरो मात्र। मेरो कपाल भगवान कसम अब एकचोटि काट्यो भने चाहिँ यो फोनमै हातमै भएको मोबाइलले मैले फेरि दिन्छु।
काट्दिनँ हौ छ्या।
म राम्रोसँग बोल्दैछु नि अगाडि। सो त्यही हो गाइज है, अब जस्तो भए पनि उसकै लागि हो मैले पालेको।
बोल्नु
उसले पाल्नु बुढा पाल्नु बुढा पाल्नु बुढा भनेर पालेको, तर अब उसले मलाई त्यो नराम्रो सोच्यो।
ल्याउनु फोन, तपाईँको फोन ल्याउनु यसो छौँ हामीले 1-2 लाखको फोन यसो हातमा लिएर भने नि सन्तोक गरौँ न भन्ने कुरो हो।
ठिकै छ, अब केही छैन, फेरि पछिको टाइममा त अब यताउति गरेर गरिन।
टुप्पा मात्रै हो बिचरा नितु, तिमीलाई खासै काट्न आउँदो रहेछ।
टुप्पा मिलाइदिएको त्यहाँको चिन्ता
अनि यस्तो टुप्पा मात्रै के काटेको, बिचबाट टुप्पीबाट काटिनु पर्छ नि।
होइन, मिलाइदिएको
साइको जस्तो कुरा नकाट के कस्तो मिलाउँछ नि, साइको जस्तो रहेछ यार।
कुनै मेरो टुप्पा मात्रै काटिदिएको के
त्यो पागल पागलहरू हुन्छ नि यार। आम्मा फेरि अनि म मारेर हिँड्नेछु, मा झगडा लाउने आइमे रहेछ यार झन् यार। यता काटिदियो
होइन के होइन, यताको हो कि कानको?
मेरो लागि पालेको हो कि नै?
झन् कस
देख्नु भयो नि गाइस, मेरो लागि पालेको भए तपाईँले यस्तो गर्नुहुन्थ्यो?
अब नछ नि त प्लिज।
भगवान कसम छैन, भगवान कसम छैन, पुरा छैन, गर्न आउन छैन।
म त बस्नु कसम छोडिदियो म मम्मी कसम म छोडिदियो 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 छोडिदियो। क्यामेरा नि उता लैजाऊ, उता लैजाऊ, छोडिदियो।
तिम्रो कसम ल, तिम्रो कसम, तिम्रो कसम ल, तिम्रो कसम हो क्या।
यता नदेऊ कि छोड जाऊ जाऊ उता जा है।
गाई जब मेरो लागि पालेको भए
मैले अहिले भन्दै आएर मुले फेरि अहिले मैले दिन्न पर्छ सन्काएर दन्काएर फेरि
बोल्नु हुन्न कि मान्छेले फेरि यस्तो बेलामा नि बुढीलाई त्यस्तो गर्नु नहोला कि नहोला कि अहिले काट्दिनँ कि अब भगवान्को कसम, बेबी कसम काट्दिनँ।
छोड्या टी सर्ट बोल्नु लाग्छु। नआइज नआइज।
ए
ल बेबी कसम काट्दिनँ होइन।
त्यो खाँदामा त यहाँ कसो होइन चुरोट खाँदैन यार, कस्तो चुरोटले तन्ना पोलेको हो त नि।
होइन अस्ति उसले हो यहाँ बस्नु ल। सो गाइस सरी, मलाई चाहिँ उहाँको कपाल चाहिँ मन पर्थ्यो, बट मैले मेरो बुढाको धेरै प्रशंसा सुन्न सकिनँ। सबैजनाले कमेन्टमा म्यासेजमा चाहिँ नि सन्तोष तिमी त यस्तो राम्रो छौ, तिमीलाई त बुढीले के, तिमी त्यो केटीलाई के देखेर मन परायो भन्ने, अनि राम्रो चाहिँ मैले बनाउने अनि फाइदा चाहिँ अरूले उठाउने। बरु म भोलि यो दारी पनि सलक्क फालिदिन्छु, यो किर्ती पनि नराएर त्यो टाँस्ने कुरा ल्याउँछु र लपक्क बाँधिदिन्छु। आजबाट म लुगा नि धोइदिन्न,
त्यो मुसा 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 टाँसिने हुन्छ नि, त्यो ल्याएर टारेर छालेपछि गाउँछ अनि
अनि त मुसा मरेको कपडा पनि त्यत्तिकै राखिदिन्छु नधोइकन, त्यही लाएर हिँड।
आज पानी आयो धोइदिए हुन्छ।
अब जति प्रशंसा सुन्नु थियो सुन्यौ, अब कपाल मिलाऊ, अब यस्तो कपाल
के थाहा कपाल काटेर झन् आउटी हिँड्छु कि के भरै हुन्न नि लाइफ त।
त्यो पनि टक्लै हानिदिन्छु नि,
राम्रो त आफ्नो बुढा भएको राम्रो हुन्छ, बुढा राम्रो भएको त राम्रो हुन्छ के अरे, राम्रो लाग्छ कि।
टक्लै हानिदिन्छु नि त। अब बाउ बन्ने मान्छे किन फेसन पारेर होइन,
तैँले यो काट ल, यति त काट, सँगै काटौँ ल।
आमाले त काट्दैन नि त, यहीँबाट काटेँ मैले।
यति
ल तपाईँले बुढीलाई कपाल काटेको रुचाउनुहुन्छ ल हिँड्नु ल, काट्दिनु ल हिँड्नु त।
ल ल कैँचीले म त डेन्जर हुन्छ, हाइकोर्ट काट्नु
तपाईँको हातबाट कपाल काट्नु मोटीको जस्तै काट्ने? मोटीको कपाल मनपर्छ? तपाईँ डायरेक्ट फ्यान होइन मोटी कपालको?
डेन्जर फुल फेस फेरि काट्छु अब काट्दियो।
ल सो त्यही हो गाइज, अनि आजको भिडियोलाई नराम्रो नलेखिदिनु होला। मैले चाहिँ अब तपाईँहरू सबैले भन्नुभएको थियो
एकदम गाई यति नराम्रो कमेन्ट गर्नु होला। मलाई कपाल पालेको छ भने त स्वास्थ्य तपाईँहरूलाई पनि थाहा थियो, तर मलाई अब यो कपाल काटिदिएँ, एकदम दुःख लागेको छ मनदेखि नै।
गाइज, अब कपाल पालेर मात्र किन ट्यापे फ्यापे बन्नु भनेर चाहिँ मैले चाहिँ बुढालाई कपाल काट्नु भनेको हो।
कपाल पालेर मान्छे ट्यापै हुँदैन के कहिले पनि, बुझ।
हुन त नि यस्तो कि मैले ट्यापे भन्न खोजेको होइन गाइज, बुढालाई चाहिँ सुहाएको थिएन कि, सुहा थिएन, त्यही भएर चाहिँ मैले मिलाइदिएको मात्र हो कि नै मम्मी।
ल भयो छोडिदियो, म तिमीसँग बोल्न चाहन्न।
मैले त्यस्तो धेरै काट्दिएँ त नसुहाउने गरेर काट्दिनँ नि है। इसो तिम्रो नि काट्ने काट्ने रे देख्यौ नि, बेबीले धरी काट्ने भनिसक्यो।
Kadi.
दाइको काट्दिने, दाइको कपाल काट्ने कि नै काट्ने रे, आउनु यहाँ कुरुका लाएर बहिनीले भनेको त मान्नु न।
Kadi.
सो गाइस त्यही हो। अनि तपाईँहरूले नराम्रो चाहिँ नभनिदिनु र। सन्तोषको कपाल अति नै झाडी भएको थियो, ल पछाडिबाट हेर्नु न त नबताए कम झाडी छ त्यो कपालमा, त्यो कपालमा झाडी भएर त्यहाँ धेरै फोहोर हुन्छ भनेर चाहिँ हामीले सल्लाह गरेर अब यसरी त्यो झाडी फालिदिउँ भनेर चाहिँ
उहाँले चाहिँ एक मिनटभित्रमा 4वटा टी सर्ट खोलिसक्नु भयो गाइस, हेर्नुहोस् त।
होइन ऊ त सर्ट खोइ मेरो पिङ्क,
गाइज उहाँलाई चाहिँ धोएर राखिदिने मान्छे भएपछि उहाँले जति पनि फेर्नुहुन्छ।
खोइ पिङ्क सर्ट
पिङ्क सर्ट उतापट्टि कोठामा क्या।
अहिले त्यो कपाल काट्दा उस्तै हुन्छ, त्यही लगाएर जान अहिलेको।
मैले लग्यो नि उतापट्टि।
सो त्यही हो गाइज। अनि अब सन्तोष सर चाहिँ अब न्यू लुक्समा आउनुहुन्छ अरे, भ्लग स्लग स्टार्ट गरेर गाइज वेटिङमा बस्नु होला। यी दरिल र दरिलको कपालहरू काट्न गएको पनि गर्नुहुन्छ अरे सन्तोष सरले चाहिँ।
उता कपाल काटेको नि उता उता त कपाल।
अनि मैले चाहिँ आज यहाँ पनि कति धेरै खसेछ नि मम्मी। अनि मैले चाहिँ आज उहाँको कपाललाई सलाद पारिदिए, सरी नहाले अब कपाल काटिदिइहालेँ, नकाटिदिनु पर्ने कपाल काटिदिइहालेँ।
छैन हौ, छैन, कहाँ गएको?
अब चाहिँ उहाँले अरू कपाल पनि काटेर आउनुहुन्छ अरे गाइज। त्यति काटिदिएपछि अब उहाँले सबै कपाल काटेर मिलाउनुहुन्छ, उहाँ अब परिपक्व कपाल काट्न सक्नुहुन्छ नि त, त्यही भएर मैले काट्दै हो। सो त्यही हो गाइज। नि अब आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब मैले चाहिँ अब अझै यसो त संस्कृति तिन्छ पिट्नुहुन्छ होला नि आजभोलि। मतलब अब यस्तो प्र्याङ्क गऱ्यो भने त मान्छे त रिस उठेर पिट्छ नि त। अनि जे भए पनि अनि सन्तोषले चाहिँ लाइक अब बेबी भइसकेपछि अब मलाई पिट्न त कहिले पनि पिट्नुहुन्न कि, बट जति प्र्याङ्कहरू गरेर नि मजाकहरू गरे नि हात उठाउनु हुन्थेन, उठाउनु पनि हुँदैन कि गाइज। सो त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब दाइको न्यू लुक्स, कपाल टक्लै हुन्छ कि बिच बिचको टक्लै बनाइदिएको टक्लै हुन्छ कि के हुन्छ, सो हेर्दै गर्नु होला, वेटिङमा बस्नु होला। So thanks for watching my video guys, love you.